Thank you.
कस्तो कन्फ्युज बनाएको त। म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन। ल गाइस, लाइक कमेन्ट गरिदिनु है, सब्सक्राइब गरिदिनु।
म ल दिदीको गाडीमा घुम्न जाँदैछौँ। दिदी यहाँ हुनुहुन्छ। हेलो दिदी, के छ, सन्चै हुनुहुन्छ?
हेलो भाइ, सन्चो छु अहिले, ठ्याक्कै बसहरू छ भाइ, अलिकति यहाँ सन्चो छु भन्दा भन्दै फेरि बिसन्चो होला।
झ्याल लाग्नु पऱ्यो, अलिक साउन्ड प्रुफ हुन्छ कि अलिकति, होइन?
ल म अलिकति उयो गर्नु पर्ला।
दिदी, यो म्युजिक बजाइदिउँ होला, यो बन्द गरिदिउँ होला एकछिन। किनकि कपिराइट लाग्छ क्या फेरि, समस्या एउटा त्यो छ नि त कपिराइटको।
कपिराइट लाग्छ म्युजिक पछाडि बज्दा?
अनि ब्याकग्राउन्डमा यो
हामीले गीत सुन्दै गाडी कुदाएको पनि त हुनसक्छ।
त्यो त अनि भिडियोले मान्दैन नि त, युट्युबमा भिडियो आउँदाखेरि त कपिराइट लाग्छ नि त सिधै। सो आज चाहिँ म यहाँ हाम्रो एकजना हाम्रो दिदीको गीत सुन्न जाँदैछु भिजुअल भिजन क्रिएसनमा। हाम्रो सिजन दाइ र हाम्रो दिदीको चाहिँ नयाँ गीत आउनेवाला छ, जलिरहे म।
अनि त्यसमा चाहिँ मेरो भाइले डिरेक्सन गर्नेवाला छ।
सो त्यसकै लागि चाहिँ म जाँदैछु। हाम्रो दिदीले त एउटा मुभी पनि गरिसक्नु भएको छ। मुभीको नाम त भन्दिनँ म अहिले। कत्रो जाम यार, सेट। मैले क्या दिदी 6 दिनमा 30वटा भिडियो अपलोड गर्छु भनेर 11 दिनसम्म भिडियोमा काम गरेर आजदेखि भिडियो हाल्न सुरु गरेँ होइन। आज 5वटा भिडियो अपलोड गरेँ, भोलि 5, पर्सि 5 गरेर 6 दिनमा 30वटा भिडियो अपलोड गर्छु। त्यस पछाडि डेली भ्लग गर्छु 30 दिनसम्म। त्यसको लागि पनि कन्टेन्ट रेडी गर्दैछु होइन। त्यस पछाडिदेखि मात्रै होइन अरू अरू कन्टेन्ट बनाउने भन्ने चाहिँ त्यतिखेरसम्म तपाईँको भाइ पपुलर हुन्छ कि
स्योर हुन्छ।
200% नि।
अब हामी चाहिँ कोटेश्वरको जामबाट पार हुँदै जडीबुटी जाँदैछौँ र we are feeling so happy that we just आएन भाइ, आएन क्या त्यहाँदेखि त ला साँच्ची के अरे we just के भन्ने त यार, ला कस्तो तिमीले क्यामेरा यसो गर्नु कि झट्टै गयो।
पार हुँदै जडीबुटी जाँदैछौँ। मलाई नि इङ्ग्लिस त आउँदैन नि फेरि।
मलाई नि आउँदैन यार।
तपाईँ बोर्डिङ पढायो होइन?
बोर्डिङ त पढ्यो भाइ, तर खै के पढ्यो। Oh my God, यो जडीबुटीको जाम कट भएपछि फाइनली हामी लोकन्थली पुग्छौँ र त्यहाँदेखि अलिकति कम जाम हुन्छ।
सो हामी चाहिँ यहाँ आइसक्यौँ गाइज। लिपस्टिक पनि लाउन आँट्नुभएको? लिपस्टिक लाउन आँट्नु। दिदी मेकअप गर्नु हुँदैछ। सो हामी चाहिँ अब यहाँदेखि जान्छौँ अफिस भिजुअल भिजन क्रिएसनको र त्यहाँ गएर गीतको बारेमा कुराहरू गर्छौँ र डाइरेक्ट अब स्टोरीहरूको बारेमा कुरा गरेर फाइनल गर्ने हो कुरो।
अनि हामी फोन गर्दैछौँ।
हामी खाने, हामी फोन भयो।
ला फोनै गर्नु भयो। तिम्रो भाग्यमा आज खाना दिएको रहेछ।
हाम्रो दाइहरूले चाहिँ यो अफिस छोड्न आँट्नु भएको अरे होइन, त्यही भएर यहाँ सामानहरू पुरै प्याकिङहरू भइरहेको छ।
And we are doing भाइ बिग फ्यान, बिग फ्यान र भाइलाई चाहिँ भेट्नु है। अहिले भर्खरै यो मान्छे जो यहाँ बसिरहनु भएको छ बिग फ्यान भनेर एउटा भाइले भन्यो, उता एकछिन नर्भसै भइदियो। एकदम एकदम बिग बिग फ्यान भनेर भनेर उता एकदम नर्भस पनि भयो। कस्तो हुँदो रहेछ भाइ बिग फ्यान भन्दा, त्यो मुभमेन्ट कस्तो हुँदो रहेछ भाइ भन न।
कस्तो लागेको क्या त्यो मोमेन्ट।
त्यो अहिले भन्यो मलाई लाग्छ तिम्रो अब सुरुवात भयो जस्तो लाग्छ होइन। त्यो भाइसँग अब हामी फेरि गएर भेट्यो भने त्यो भाइसँग पनि एउटा सानो भ्लग बनाउँछौँ र सायद त्यो भाइले त्यो भाइलाई बिर्सिँदैन होला एउटा ठाउँमा पुग्यो भने पनि।
फोटो खिच्दै अहिले
के छ
म त कसम फोटो आएको कस्तो भनेको, त्यस्तो भने कि म त के भनौँ भन्नु पऱ्यो।
जिन्दगीमा पहिलोचोटि होला, जिन्दगीमा पहिलोचोटि हो,
अनि बिचरा अँगालो हालिदिएको के चाहिँ गर्नु त, फर्स्ट टाइम त अन्त त्यो यार त्यो
जिन्दगीमा पहिलोचोटि है। त्यतिखेर तिमीले ब्लग बनाएनौ क्या, तर होइन, तर त्यो मुभमेन्टमा नबनाउँदा पनि तिमीले आफ्नो फिल गर्यौ नि त।
मलाई कस्तो अप्ठ्यारो लाग्यो दिदी। तर कस्तो लाग्यो, कस्तो कस्तो लाग्यो मलाई अहिले हेर्नु न कस्तो भइरहेछ।
ठिकै छ, कुनै कुनै कुरा फिल पनि दिँदो रहेछ। मैले तिम्रो मुख हेरिरहेको थिएँ, तिम्रो मुख हेरिरहेको थिएँ, रुन मन लागि लागेन।
रुन त मन लागेन कि, तर कस्तो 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 प्राउड फिल टाइपको, तर कस्तो खालको फिलिङ्स आयो क्या एकैचोटि। सो हाम्रो दिदी चाहिँ the voice of Nepal पनि गइसक्नु भएको छ।
फर्स्ट राउन्डमै आउट भएको दिदी, ब्लाइन्ड अडिसनमा आउट भएको दिदी।
फर्स्ट ब्लाइन्ड अडिसनमा आउट हुनुभएको, तर उहाँले एकदम राम्रो राम्रो गीतहरू गाउनुहुन्छ। उहाँले दुईवटा गीत, दुई तिनवटा गीत, दुईवटा गीत रेकर्डिङ पनि।
नेपाली पालोमा पनि टप 20मा पुगेको चाहिँ थिएँ, त्यसपछि भोइस अफ नेपालको ब्लाइन्डमा आउट भएँ। So sad.
So हाम्रो दिदीको चाहिँ नयाँ दुईवटा गीतहरू आउँदैछ चाँडै नै। एउटा गीत चाहिँ मलाई बनाउन भाइ भन्नुहुँदैछ, तर बनाउन सकेको छुइनँ। अर्को गीत चाहिँ अब आज फाइनल हुन्छ सायद। दिदी एउटा मिठो गीत गाइदिन्छ।
त्यत्तिकै छोड न केशलाई, उडाउन देऊ हावालाई, डुब्छु।
होला तिम्रा आँखामै डुबिरहन छ त्यही मलाई। म माया मर्दिन, तिमीलाई छाड्दिन, म माया मर्दिन, तिमी मनमा छौ मेरो, सपना हौ मेरो, कहिले बिर्सिन्न।
Wow, thank you. So हाम्रो चाहिँ मिटिङ सकेर हामी चाहिँ अब फर्किन आँटेको होइन। यहाँ दिदीले गिटार बोकिरहनु भएको छ। दिदी के छ?
अनि उता भाइको हातमा उयो छ, मैले के थाहा पाएँ भाइ।
तर यसमा छ पियानो त छ नि छन चाहिँ होइन?
छ हौ।
बजाउन आउँछ पियानो?
अलि कस्तो कहाँ आउनु बजाउन।
खोल्नु न यो डिकी।
डिक्की पछाडि राख्ने हो यहाँ राख्ने?
ए पछाडि नराख्ने?
पछाडि ओटिहाल्छ नि। यो गिटार यसरी टाँगेको थियो अनि मलाई कस्तो मन पऱ्यो भनेको थियो क्या, मेरो लागि छुट्याइदिएर रहेछ।
के अरे? भाइ के छ? अघि मलाई बिग फ्यान भन्ने को हो?
अर्को
बोलाउ त।
सुप्रिम
मैले अघि अनुहारै हेरिनँ क्या मजाले, जाऊ त बोलाउ। दिदी बोलाइदिएको बाहिर आउनु न।
फाइनली हामीले भेट्यौँ।
नकुटाउने नकुट्ने कुट्न चाहिँ मलाई
म भित्र गाडी कुदाउन आँटेको मान्छे पनि निस्केँ।
हेर्नु न को रहेछ भनेर। घर गएछ? ए लु छोडिदेऊ त्यसो भए।
सुप्रिम रहेछ, हामीले थाहा पायौँ नाम।
सुप्रिम। अघि चाहिँ मलाई बिग फ्यान भन्ने भाइको नाम चाहिँ सुप्रिम रहेछ होइन, तर अहिले भाइ रहेन रहेछ। अब यहाँदेखि हामी जान्छौँ खाजा खानलाई।
बाई। यस्तो गर्दैछ क्या।
ल गाइस, लाइक कमेन्ट गरिदिनु है, सब्सक्राइब गरिदिनु।
Thank you.
Thank you. So finally मैले चाहिँ मेरो बेबी फ्यानहरूलाई भेटेँ र उहाँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु हुनु भएछ।
आइसके, आइ नै सकेँ, आइ नै सकेँ,
हाम्रो यहाँ खाजाको लागि फोन आएको रहेछ।
आइ नै सकेँ भाइ।
अब गएर हामी खाजा खान्छौँ, त्यस पछाडि हामी जान्छौँ आफ्नो घर। कति टाढा हो?
बी बर्गर
ए
मिठो छ नि त्यहाँको खानेकुरा।
हो दिदी, एकदिन ससुराल जाउँ न, पैसा आएपछि म भन्छु तपाईँलाई।
ल ल,
तपाईँ र म त अब रबिन आउँदैन।
रबिनको अब जिन्दगी हो गया ए। मैले कस्तो खतरा काट्थेँ, उताबाट काट्नु पर्ने रहेछ। कसले जेब्रा क्रसिङबाट गाडी काट्थेँ। कस्तो कन्फ्युज बनाएको त।
कहाँ लगेको तपाईँले?
अब कहाँ पार्किङ गर्नु मिलाउनु परेन।
कहाँ गर्नु पार्किङ? सो हामी चाहिँ अब यहाँ खाजा खान लाग्दैछौँ बिग बर्गरमा। यहाँको फुड पनि ट्राई गर्छु, हेरौँ कस्तो हुँदो रहेछ।
छैन नि,
वाउ, कस्तो छ दिदी?
मलाई यहाँको मिठो लाग्छ।
ठिक छ?
मलाई यस्तो त्यो माथिबाट के त्यो गरेको भन्दा यस्तो सादै फ्राई गरेको मिठो लाग्छ। यहाँको खानेकुरा बेस्ट छ।
लु bye bye, hello, see you. So हाम्रो दिदी चाहिँ गइसक्नु भएको छ र म यहाँदेखि चाहिँ पठाउ चढेर जाँदैछु। सो आजको दिनको भिडियो यही नै थियो guys. Hope you guys enjoy this video. Do not forget to like, share and subscribe. Wait, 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 पर्खिनु पर्खिनु। See you in next vlog.